विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँ जिल्लाको चुँदी रम्गा गाउँमा जन्मिनुभएका आदिकवि भानुभक्त आचार्य नेपाली साहित्यिक विधा कविता लेखनका संस्थापक हुनुहुन्छ। कान्तिपुरी नगरी, भक्तमाला, घाँसी, वधु शिक्षा प्रश्नोत्तरी जस्ता उल्लेखनीय रचना लेख्नुका साथै रामायणलाई संस्कृत भाषाबाट नेपाली भाषामा अनुवाद गरेर भानुभक्त आचार्यले नेपाली साहित्यमा ठूलो योगदान पुर्याउनु भएको छ। उहाँको जिन्दगीको एउटा घटना छ, जब सरकारी काम गर्दा आर्थिक हिनामिना गरेको आरोपमा कुमारी चोक जेलमा थुना पर्नु भएको थियो। करिब 5 महिनाको कारागार बसाइमा नै उहाँले रामायणका अयोध्याकाण्ड, आरण्यकाण्ड, किष्किन्धाकाण्ड र सुन्दरकाण्ड लेख्नु भएको थियो। विक्रम सम्वत 1925मा 53 सालको उमेरमा भानुभक्तको निधन भएको थियो। तर नेपाली साहित्यिक क्षेत्रलाई नयाँ सुरुवात दिएको सम्झनामा वर्षेनी असार 29 गते हामीले भानु जयन्ती मनाउँछौँ र आज यही विशेष दिनको अवसरमा नेपाल प्रायोरिटिजको टिमबाट सम्पूर्ण नेपालीलाई पनि भानुभक्त जयन्तीको शुभकामना। धन्यवाद।